ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। ओम कात्यायन्यै नमः। भगवती कात्यायनी नवरात्रको छैठौँ दिन भगवती कात्यायनीको पूजा गरिन्छ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च। षष्ठीको दिन, छैठौँ दिन, नवरात्रको छैठौँ दिन भगवती कात्यायनीको पूजा गर्ने। कात्यायनी भगवतीको प्रकट कत नाम गरेको एउटा वंश परम्परामा कात्यायन नाम गरेका बडा तपस्वी ऋषि प्रकट हुनुभयो। उहाँले भगवतीको त्यो दिव्य स्वरूपलाई स्मरण गर्दै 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 भगवतीको दिव्य स्मरण गर्नुभयो, साधना उपासना गर्नुभयो र भगवतीलाई भन्नुभयो, भगवती मलाई कृपा र करुणा गर्नुहोस् भगवती भनेर भावपूर्ण प्रार्थना गर्नुभयो कात्यायन ऋषिले। भगवती प्रकट भएर भन्नुहुन्छ, तिम्रो मनमा के विचार छ, वरदान माग ऋषि भनेर यसरी भगवती पराम्बार जगत जननी जगदम्बाले भनिसकेपछि, हे भगवती, महर्षि ऋषि, मैले तपाईलाई पुत्रीको रूपमा, छोरीको रूपमा मैले तपाईँको दर्शन गर्न पाऊँ भनेर यसरी भगवतीसँग प्रार्थना गरिसकेपछि कात्यायन ऋषिको प्रार्थना स्वीकार गरेर भगवती अर्को मन्वन्तरमा भगवती साक्षात् कात्यायन ऋषिको घरमा, कात्यायन ऋषिको अर्को जन्ममा फेरि उनी गृहस्थ हुनुभयो। गृहस्थ भइसकेपछि कात्यायन ऋषिको घरमा उहाँ अत्यन्त नैष्ठिक तपस्वी हुनुहुन्थ्यो। कात्यायन ऋषिको घरमा छोरीको रूपमा प्रकट हुनुभयो, त्यस कारणले उहाँको नाम कात्यायनी भगवती पर्यो। यसरी कात्यायनी इति विख्यातं तन्मे राम भविष्यति भन्छ। कात्यायन ऋषिको घरमा प्रकट हुनुभएको, उत्पन्न हुनुभएको हुनाले उहाँको नाम कात्यायनी पर्यो। एउटा प्रसङ्ग यो छ। अर्को प्रसङ्ग, गोपीहरूले भगवान कृष्णलाई पतिको रूपमा पाऊँ भनेर प्रार्थना गरे। जो कन्या जसको विवाह भइरहेको छैन, लामो समयदेखि विवाहमा समस्या छ, विभिन्न प्रकारका अप्ठ्यारोहरू छन् भने नवरात्रको यो कात्यायनी भगवतीको पूजा गर्ने दिन, छैठौँ दिन, यो मन्त्र ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिं मे कुरुते नमः ओम क्लीं कात्यायन्यै नमः, यो मन्त्रको पाठ गर्यो भनेदेखि विवाह अवश्य हुन्छ। प्रत्यक्ष रूपमा यो प्रयोग गरेर हेरिएको विषय हो। जसको विवाहमा विलम्ब छ, घर परिवारमा सुख शान्ति छैन, पति पत्नी बिचमा तनाव छ, द्वन्द्व छ, अशान्ति छ, आर्थिक उन्नति भइरहेको छैन, विभिन्न समस्याहरू छन् भने भगवती कात्यायनीको यो स्वरूपलाई स्मरण गरेर, कात्यायनी भगवतीको दिव्य स्वरूपलाई सम्झेर मन्त्र पाठ गरेर प्रत्येक दिन जसरी हामी नित्य पूजा गरिरहेका छौँ, त्यो पूजा जसरी गरिन्छ त्यसै गरी दियो कलश गणेश र साथसाथै मातृकासहित सम्पूर्ण आवाही देवी देवता र कुल देवताको स्मरण गरेर भगवती कात्यायनीको दिव्य स्वरूपको पूजा गरिसकेपछि सुख शान्ति समृद्धि प्राप्त हुन्छ। र अविवाहित, विशेष अविवाहित कन्याले त अनिवार्य रूपमा यो कात्यायनीको पूजा गर्नु छ। गोपीहरूले पनि अत्यन्त दिव्य भावले भगवती कात्यायनीको पूजा गरे र विशेष गरेर भगवान दिव्य भगवान कृष्णको दर्शन गरे। त्यस्तै कात्यायनीलाई कुलदेवीको रूपमा पनि पूजा गर्ने ठुलो परम्परा छ। ती कात्यायनी भगवती चराचर जगतको कल्याण गर्नुहुन्छ। यस कारणले उनलाई स्मरण गरेर हाम्रो जुन परम्परागत रूपमा जुन पूजा गरिन्छ, जीवन दर्शनका दुईटा आधारहरू छन्। एउटा आधार जीवन दर्शन छ, वैदिक सनातन हिन्दू दर्शनमा एउटा जीवन दर्शन छ भनेदेखि अर्को एउटा काम्य प्रयोग छ। जीवनमा हामीले अभ्यास गर्ने यो जुन कर्मकाण्डको विधि छ त्यसमा पनि दार्शनिक आयामहरू छन्। त्यस कारणले दर्शन र जीवन दर्शन र दार्शनिक पक्ष, जीवनका आयाम र धर्म र दर्शन दुईटा आयामहरू सनातन संस्कृतिका छन्। त्यस कारणले भगवती कात्यायनीको स्मरण पूजा गर्दै भगवतीको मन्त्र जप गर्यो भनेदेखि असाध्य सुख शान्ति समृद्धि प्राप्तिको लागि यताउता कहीँ पनि भड्किनु पर्दैन, कता जानु पर्दैन, साक्षात् भगवती प्रकट भएर करुणा र कल्याण गर्नुहुन्छ। त्यस कारण अविवाहितको लागि त यो असाध्य दिव्य मन्त्र हो। यो मन्त्र विशेष गरेर आजको दिन जसले श्रद्धापूर्वक पाठ गर्दछ, पूजा गर्दछ, कात्यायनी भगवतीलाई सम्झन्छ भने उसको कल्याण अवश्य पनि हुन्छ। यस्तै भगवतीको नित्य निरन्तर पूजा आराधना उपासना गरेर सुख शान्ति समृद्धिको कामना गर्ने। भगवती चराचर जगतकी अधिष्ठात्री हुनुहुन्छ। उहाँले चराचर जगतको कल्याण गर्नुहुन्छ, करुणामयी स्वरूप हुनुहुन्छ। उहाँले वास्तवमा चराचर जगतको पालन गर्नुहुन्छ। यस आयाम छ, यस्तो आधार छ। त्यस कारणले गर्दा भगवती यस्तै भगवती पराम्बाको पूजा गर्दै हामीले दसैँलाई धुमधाम मनाउनुपर्छ। जमरा हुर्किँदै आइरहेका छन्, टुसा अङ्कुरित हुँदैछन्, जल चढाउने, प्रार्थना गर्ने र भगवती कात्यायनी सहित सम्पूर्ण देवीहरूको स्तुति र प्रार्थना गर्नुपर्दछ।